संसद भवन अगाडि नै डोजर लाग्दैछ।
यो मोटरसाइकल स्कुटरहरू हटाइदिनु होला।
यो संसद भवन अगाडि नै तीव्र गतिमा बालेन शाहको डोजर लाग्ने कार्य हुँदै लाग्दैछ। विभिन्न ब्याङ्कदेखि लिएर विभिन्न चाहिँ कुनै पनि सरकारी कार्यालय पनि छोडिएको छैन यो बालेन शाहको डोजर। भने आज ब्याङ्कमा नै लाग्न थालेको छ।
खाली छ यहाँ चाहिँ, बेसमेन्ट पार्किङ खाली छ, यहाँ चाहिँ बाहिर मोटरसाइकल देखियो क्या।
ऊ चाहिँ मैले यहाँ हाम्रोमा आउने मान्छे मात्रै छैनन् के, ब्याङ्कमा आउने चाहिँ एकछिन राख्लान् होइन, बाहिर अन्त जाने पनि आउँछ।
दर्शकवृन्द नमस्कार। आज पनि विशेष गरी यो काठमाडौँ महानगरपालिकाले बालेन शाहको नेतृत्वमा यो संसद भवन अगाडि नै विशेष यो डोजर चलाउन थालिएको छ।
संसद भवन अगाडि
यसरी यहाँ के के भइरहेको छ हामी तपाईँलाई देखाउनेछौँ। यसरी महानगरपालिकाले यो विशेष गरी संसद भवन अगाडिको एरियामा पनि यसरी यो इलिगल संरचनामा बनेका विभिन्न चाहिँ पसलहरू हटाउने कार्य भइरहेको छ र नमानेको खण्डमा र यो इलिगल देखिएको खण्डमा चाहिँ उहाँहरूले डोजर नै लगाउने गरेको देखिन्छ। र ठ्याक्कै यो काठमाडौँको यो संसद भवन अगाडि नै आज बृहत रूपमा काठमाडौँ महानगरपालिकाले डोजर लगाउन थालिँदैछ र विशेष गरी इलिगल संरचना भयो भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चाहिँ संसद भवन होस् या जिल्ला अदालत होस् या सर्वोच्च अदालत कुनै पनि संरचना बाँकी राख्दैनौँ भनेर भनिरहँदा भोलि इलिगल संरचना भएका विभिन्न सरकारी कार्यालय पनि पर्ने देखिएको छ। र यो बानेश्वर चोकमा छौँ अहिले हामी। बानेश्वर चोकबाट तपाईँहरूमा प्रस्तुत भइरहेका छौँ र तपाईँहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ हाम्रो यो गोर्खा न्युजबाट प्रसारित कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। र विशेष गरी जहाँ चाहिँ यो इलिगल संरचना या व्यवसायीहरूले वा घरधनीहरूले विभिन्न संरचनाहरू चाहिँ अनधिकृत रूपमा राखिएका छन्, त्यसलाई काठमाडौँ महानगरपालिकाले द्रुत गतिमा भत्काउने कार्य गरेको हामी देखाउनेछौँ। यहाँ के भइरहेको छ र के भन्छन् महानगरपालिका, त्यसै गरी चाहिँ नगर प्रहरी के भन्छ।
होइन, अब अनधिकृत संरचना हटाउनुपर्छ, पार्किङले चाहिँ डिस्टर्ब नगर्ने होइन।
हजुर हजुर हजुर
रोडमा पार्किङ छ नि त हाम्रो, महानगरपालिकाले उठाएको छ त्यो घन्टाको पैसा, रोड त अतिक्रमण गर्न पाएन नि पार्किङले।
अँ अँ हजुर
त्यसको नि उचित व्यवस्थापन गर्नु पऱ्यो महानगरपालिकाले। आफ्नो खुल्ला ठाउँहरूतिर पार्किङ दिनु पऱ्यो।
हजुर
बाटो चाहिँ अतिक्रमण गरेर नगरपालिकाले ठेक्का प्रक्रियाबाट पार्किङ पैसा उठाएर त्यो चाहिँ अलि हटाउनु पऱ्यो।
हजुर। त्यो सम्भव हुन्छ होला त्यसो भए तपाईँलाई लाग्छ?
सम्भव किन नहुनु, रोडमा चाहिँ राख्न मिल्ने, पार्किङले रोड डिस्टर्ब गर्दैन र?
हजुर हजुर। त्यो त अत्यावश्यक पनि होला नि, पार्किङ नभएपछि त अन्त लाने ठाउँै हुँदैन फेरि।
रोडमा राख्नु भएन नि,
हजुर। रोडमा नि के हुन्छ भने कतिपय एक लाइन दुई लाइन भनेको ठाउँमा अरू लाइन थपिदिने पनि हामी देख्छौँ।
होइन नि त। रोडको लागि बनाएको संरचनामा पार्किङ राख्नै मिलेन नि, त्यो त गैर कानुनी भयो नि। पैसा उठाउनु भएन कि त पैसा उठाएपछि उचित व्यवस्था हुनु पऱ्यो।
हजुर।
काठमाडौँमा थुप्रै खुल्ला ठाउँहरू छन् नि, त्यसमा व्यवस्थापन गर्नु पऱ्यो। रोडै त समाधान होइन नि त।
हो।
तारा घिमिरे बोल्दैछु।
हजुर, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म माछा पोखरी बालाजु।
हजुर। जुन अहिले नयाँ बानेश्वर क्षेत्रको यो अहिलेको लेटेस्ट अवस्था त हेर्नुभयो तपाईँले, यद्यपि तपाईँलाई हामीले म आफैले चाहिँ मेयर बालेन शाह जो निर्वाचित हुनुभन्दा अगाडि नै सभागृह बाहिर देखिरहेको थिएँ, पहिलेदेखि नै सपोर्टिङ होइन हुनुहुन्थ्यो, तपाईँ सपोर्टमा हुनुहुन्थ्यो।
हेर्दैछु म। हजुर हजुर, एकदम म उहाँको लागि त यति धेरै सपोर्टिङ भएर हिँडेको छु होइन।
हजुर।
बालेनजीको सपोर्टिङमा हामी धेरै मान्छेहरू चाहिँ उहाँको भोटिङ काउन्टिङ भएको बेला नि हामी बानेश्वर यो के अरे यो उसको सभागृहको अगाडि चाहिँ हामी सधैँ दिन प्रतिदिन हामी भनौँ उहाँको भिजनहरू राम्रो छ होइन, त्यो भएर हामी सधैँ नै आइरहेका थियौँ।
सभागृह अगाडि। हजुर, त्यही त, जति बेला तपाईँहरू युवा अघि सर्छ देश अघि बढ्छ भनेर घर दैलो गर्ने टिम पनि थियो, तपाईँहरू पनि अब बालेन शाह बालेन शाह भनेर होइन भोटिङ गर्दै हुटिङ गर्दै हुनुहुन्थ्यो।
हजुर,
उहाँ निर्वाचित भएर लागिसकेपछि उहाँको कामहरूले कतिको सन्तुष्टि दिलाएको छ तपाईँहरूलाई
हामीले जति सोचेका थियौँ नि भाइ, त्योभन्दा 100% माथि गएको छ उहाँको काम, 100% माथि गएको छ।
है?
अझै पनि उहाँलाई चाहिँ के सुझाव दिन चाहन्छु भनेदेखि जति पनि राजनीतिक दलका मान्छेहरू भयो होइन, तपाईँका ठुला ठुला राजनीतिक दलसँग सम्बन्धित भएर काम गरेका मान्छेहरूले जति पनि उहाँलाई च्यालेन्जिङ दिइरहेको हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ उहाँले नडराए हुन्छ भन्न चाहन्छु म।
हजुर हजुर हजुर
किनकि जबसम्म हाम्रो जनताको 3 करोडै नेपाली जनताको साथ सपोर्ट उहाँमा रहन्छ तबसम्म उहाँले चाहिँ नहचकचाइकन यो काम अनिवार्य गर्दै जानुहोस् भन्न चाहन्छु म।
हजुर।
हजुर,
अहिले के छ, विभिन्न नेताहरूले चाहिँ अब अहिले रवि लामिछाने भनौँ, बालेन शाह नै भनौँ, अथवा प्रतिपक्षी अरू दलहरू जो आफ्नोभन्दा अरू विपक्षी दलहरू छ उनीहरूलाई चाहिँ अरिङ्गालको संज्ञा दिने, यिनीहरूको पक्षमा यो हल्ला पिटिरहेको भन्ने जस्ता नेताहरूले टिप्पणी गरिरहेका छन् नि, के लाग्छ?
को रवि लामिछानेको?
भनौँ न समग्र बालेन शाह उहाँहरू नयाँ जो शक्तिहरू आइरहेका छन्, जनताले रुचाइरहेका छन्, उनीहरूलाई चाहिँ ए यो केही पनि होइन, यो अरिङ्गाल जस्तो यिनीहरू होइन, एक किसिमको टिप्पणी गर्नेहरू पनि छन्।
हजुर हजुर हजुर, अब अरिङ्गाल जस्तो हो कि उहाँले कस्तो काम गरिरहनु भएको छ भन्ने कुरो त हामीले कामबाटै हेरेर थाहा हुन्छ अरे भाइ होइन।
हजुर
उहाँको काम देखेर पनि हामीले अरू अरू राजनीतिक दलका मान्छेहरूले चाहिँ जस अब पर पर सरे हुन्छ कि झोले झोले बनेर जो जो मान्छेहरू राजनीतिक दलको मान्छेहरूसँग चाहिँ सम्मिलित काम गर्दै जानुभएको छ होइन, उहाँहरूले अब जतिसुकै मासु भातमा रक्सीमा उहाँहरू बिक्री भए पनि अब उहाँहरूको भिजन चाहिँ काम छैन।
हजुर।
जब बालेन शाह
पुराना दल पुराना नेताहरू जो वयोवृद्ध भएर पनि सकि नसकी घिस्रिरहेका छन् भनेपछि उनीहरूले अब मासु रक्सीमा फकाए पनि रोइ कराई गरे पनि दिन सके।
सकिएका हुन् र सकिनु पनि पर्छ भाइ, किनकि बुढाखाडा नेता जबसम्म होइन यो देशको भनौँ विकासको काममा कहिले पनि उहाँहरूले देखाउनु भएन होइन, जहिले पनि भ्रष्टाचार, जहिले पनि उहाँहरूको अत्याचार भ्रष्टाचार, जनता सोझा सादा जनतालाई चाहिँ तपाईँको जार रक्सी खुवाएर पेट्रोलहरू हालिदिएर उहाँहरूले पहिले पहिले किन्न सक्नुभयो होइन भोटको लागि।
हजुर।
अब हरेक देशका हरेक कुना कुनामा चाहिँ समाचार माध्यमबाट हजुरहरूको यो भनौँ न युट्युबर भाइहरू पत्रकारहरूबाट पनि धेरै सहयोग भएको छ, सबैले बुझ्नु भएको छ यो कुरो। अब चाहिँ यो काम हुन सक्दैन,
नयाँ आउनु पर्यो त्यसो भए होइन, युवाहरूले प्राथमिकता पाउनु पर्यो।
नयाँ आउनुपर्छ, यी बुढाखाडा नेताहरू बाहिर निस्किनु पर्यो जिम्मेवारी लगाएर।
हजुर
काम निरन्तरता गर्नुहोस् होइन, काम गरेर जानुहोस्, सधैँ हामी साथ सपोर्ट रहनेछौँ र कुनै पनि कामको भनौँ न सुझाव दिएर पनि यहाँ संरचनाहरू चाहिँ हटाउनलाई उहाँहरूले भनौँ न नटेर जस्तो गर्नुभयो भने हामी जनताहरू तपाईँहरूको पछि लागेर साथ सपोर्ट दिनेछौँ। काम चाहिँ कहिले पनि नछोड्नुहोस् बालेनजी।
हस्, धन्यवाद।
धन्यवाद।
त्यसमा अहिले जति जे काम गरिँदैछ महानगरले, यो साह्रै उत्तम काम गरेको छ क्या देशको लागि। यो महानगर भनौँ न हाम्रो काठमाडौँ, ललितपुर भएर अब अहिले हाम्रो यो उदाहरणले के गरिरहेछ भने अरू नगरपालिकाहरूमा पनि अलिकति त्यसको ए यसरी काम पो गर्नुपर्ने रहेछ भन्ने खालको, जस्तै अब धरान भयो, पोखरा भयो, यस्ता प्रभावहरू पनि हाम्रो यो के अरे अब काठमाडौँ महानगरपालिकाको नगर प्रमुखका कारणले एउटा पेन जस्तो भयो।
प्रभाव पर्नु पर्यो भन्नु खोज्नु भएको?
जस्तै एउटा हजुरको हुन्छ नि भानुभक्त चाहिँ के हो त भन भने घाँसीबाट चाहिँ प्रेरणा पाए जस्तो। अब अहिले हाम्रो त्यो के अरे महानगर प्रमुखकोबाट चाहिँ प्रेरणा पाएर नै यिनलाई पनि के छ भने अब देशमा सबैतिर गर्न पर्ने रहेछ भन्ने पनि अलिकति केही भएको हो कि जस्तो पनि छनक छुनुक देखिन थाल्यो क्या भाइहरू है।
अहिले यसो यहाँ यो बाटो हिँडिरहँदा चाहिँ ओहो यति धेरै गर्नुपर्ने काम रहेछ नि त, किन नगरेको थियो होला पहिलाको भन्ने लाग्यो कि अथवा के लाग्यो यहाँलाई अहिले?
हजुर एकदम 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 यो लाग्यो हजुर, लाग्यो एकदम। यो अहिले के भने यो काम अहिलेसम्म यो यी दलका के अरे नेताहरू, यी दलका पार्टीका साथीहरूले किन चाहिँ यो काम गर्नुपर्छ भनेर अगाडि आउनु भएन। हेर्नुहोस्, आज तपाईँहरू जस्तो युवाहरू यस्तो हुनुहुन्छ, केही गरौँ भन्ने हुनुहुन्छ, गर्नुहोस् त। एउटा बालनजीले हेर्नुहोस् त कस्तो गर्नुभयो यहाँ देशमा भने चाहँदा हुँदो रहेछ नि त।
त्यही त, हेर्नु त
भने यी 30 वर्ष एमाले, काङ्ग्रेस र माओवादीले 30 वर्ष शासन गर्दा के गरे देशका लागि?
गरे केही नहुने रहेछ।
ल चाहँदा त एक महिनामा यत्रो उपलब्धि हुँदो रहेछ त भने इच्छा शक्ति देखियो त यहाँ केही भने यिनलाई अब हामीले तपाईँहरू जस्तो युवाले यहाँबाट चाहिँ बिदा गरिदिएर अब युवाले अलिकति तपाईँहरू जस्तोले देश झाँकिदिएदेखि यो देशको रोइरहेको छ क्या, देश जनता रोइरहेका छन्, देश रोइरहेको छ।
ल ल अँ अँ अँ
यो अवस्थाले सम्मान ल्याउने भनेको यिनै भए। आज हेर्नुहोस् त, सरकारी सम्पत्ति ललिता निवास काण्ड तपाईँहरू सबैले सुन्नुभएकै हो नि, होइन त? सुन्नुभएको होइन भाइ भन्नु त?
अँ अँ
ललिता निवास काण्ड तपाईँहरू सुन्नुभएकै हो नि।
एकदम एकदम
आज त्यो काण्डले गर्दाखेरि चाहिँ हेर्नुहोस् त, पार्टीका मान्छेहरूका नाउँमा चाहिँ राज्यको तपाईँ हामीले 3 करोड जनताको सम्पत्ति हो नि त्यो। आज त्यो सम्पत्ति त्यहाँ गएपछि के भयो त भन भनेदेखि अब अहिले त्यो फाइल खोलिन्छ भनेर ऊ हाम्रो के अरे कि पूर्व अब अहिले हाम्रो चाहिँ चोलेन्द्र के अरे हाम्रो चाहिँ प्रधान न्यायाधीश त नजरबन्दमा राख्न कुन कानुनले राख्न मिल्ने हो त्यो भने आफ्ना खुसीले त उद्योग भएका सबै बेचियो।
हो हो अँ अँ अँ
अनि तपाईँहरूलाई के गरियो भने तपाईँहरू जस्तो युवा बेरोजगार बनायो।
अँ अँ
हेर्नुहोस् यहाँको राजाका पालामा यहाँ एउटा चाहिँ ट्रली बस म पनि चढेको थिएँ क्या, आज खै चिनी चपेटो पनि देखिन्छ।
हो बेची भ्याए। अँ
अनि विदेशमा ल्याएको के भने तपाईँको त्यो यो डिजेल पेट्रोल चाहिँ बाहिरबाट किनेर ल्याएर गाडी चलाउने बेच्ने हो।
भएको सम्पत्ति बेच्ने अनि देश चाहिँ मागेर चलाउने।
यो भएर यसको तपाईँहरू सबै लागिदिनु पर्यो क्या, भन्नाभर गर्नुपर्छ, यो हुँदैन। अब देश यसो चुनावको के मतलब, यिनीहरूले त चुनावमा तपाईँको के गर्छन् त भन्यो भने अहिले नै भागभन्डा गरिरहेछन्, त प्रधानमन्त्री हुने म उप प्रधानमन्त्री हुने भनेर भाग गरिरहेछ नि।
अब चुनाव नजिकै आइरहेको छ, अबको मतदातालाई के भन्नुहुन्छ?
यो कारण के हो त भने हाम्रो बाहुबल्य छ जनता। यो एउटा वाडामा कति छन् त भन भनेदेखि उदाहरणको लागि मैले भनेको 15,000 जनसङ्ख्या छन् भनेपछि त्यो एउटा फटुट बाक्सा ल्याएर भए पनि 15,000 भोट हालाएर आफै जितेर आउने जस्तो ती जनताले दिउन् नदिउन् जस्तो गरेर गरिरहेछन् भागभन्डा।
अँ त्यो सम्भव होला त भने तपाईँले भने जस्तो होला।
यो अब उनीहरूको अहिलेसम्म दलमलले यसरी चलिरहेको थियो, अब नचल्ला कि जस्तो लाग्छ है।
अँ
अब यो अहिले राज्यमा अब तपाईँहरू जस्तो युवाहरू धेरै जन्मिसके, त्यसले गर्दाखेरि अब पनि एमाले, काङ्ग्रेस र माओवादी भनेर मान्छे हिँड्दैन होला। 30 वर्ष हिँडे सबै पछि लाग्यो, उद्योग अब केही नभएपछि अब यिनको पछाडि लाग्ने किन?
अँ अँ ल त्यसो भए अहिले युवा मेयरको काम चाहिँ यहाँलाई कस्तो लाग्छ भनिदिनुहोस् त।
यो त यति उहाँलाई त भगवान्ले पठाएको हो क्या, त्यो नेपाल रोइरहेको छ। एकचोटि त चाहिँ गरेको थियो बाबु, तैँले चाहिँ के हो भने त्यो महानगर त्यो काठमाडौँ भेलीलाई चाहिँ उद्धार गर्छ भनेर पठाएको रहेछ जस्तो लाग्छ मलाई त भान नि।
अँ
अनि उहाँ आउनुभयो, अनि तपाईँ हामी सबैलाई चाहिँ के छ भनेदेखि रक्षा गर्नुहुन्छ कि यो के अरे जस्तो लागेर आइरहेछ। ऊ त एउटा भगवान् विष्णुले पठाएको एउटा हो कि यहाँ त धर्म बेचे, धर्म संस्कार बेचेपछि अब यसको नोक्सानी यो धर्म संस्कार बेचेपछि यसको फल चाहिँ नेताले भोग्दैछन् के।
अँ हो हो। तर उहाँले यतिखेर काम गरिरहँदा विभिन्न किसिमका कामहरू बाँझो हाल्ने अथवा रोक्ने काम पनि भइरहेछ नि त। जस्तै टुकुचाकै सन्दर्भमा कुरा गर्नुपर्दा, नर्बीको कुरा गर्नुपर्दा अदालतले उहाँमाथि चाहिँ एउटा चाहिँ अन्तरिम आदेश जारी गरेर नरोक्नु अथवा रोक्नु भन्ने कुराहरू आयो।
यी त गर्ने भइहाल्यो। यो अदालत नै तपाईँको हजुर अलिकति मैले भने कि हिजो राजाले के गरे भन्नु भने भक्त कोइरालालाई नि सम्पत्ति छानबिन आयोगको अध्यक्ष बनाएको थियो, याद छै छैन हजुरहरूलाई, कार्यकारी बनाएको थियो।
हजुर। अँ
त्यति बेर अब सम्पत्ति छानबिन हुन थालेपछि के भयो त भनौँ भने हतपत गएर उनीहरूको सर्वोच्चमा गएर यो विघटन गरी पाऊँ भन्न हाले र नभन्दै यो अवैधानिक छ भनेर खारिज गरिदियो।
अँ
यो भनेको कारण के हो त भने एमाले, काङ्ग्रेस र माओवादी यी तिनवटा दलको अदालत सबै सेटिङमा छ।
अँ
हेर्नुहोस्, यो एकदम 100% हो तपाईँको यो सेटिङमा छ। सेटिङमा यो चाहिँ सेटिङमा कस्तो भने हिजो राजाका पालामा यो नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनियो नि, त्यसको लागि अदालत वा आयोगले कसैले पनि नगरी भक्त कोइरालालाई नियुक्ति गरियो।
कसरी भयो त्यो अलिकति?
भक्त कोइरालाले सम्पत्ति छानबिन गर्न थालेपछि सबैलाई के भने यो गैर कानुनी भयो भनेर मुद्दा हालिहाले यिनै नेताले सर्वोच्चमा गएर त्यहाँ हालेर, अनि सर्वोच्चमा त उनीहरूका न्यायाधीश छन्। जस्तै ऊ अब के भने उदाहरणका लागि भनौँ न 62 अरब रुपियाँ चाहिँ तपाईँको के हो भने एनसिएलले पैसा तिर्नुपर्छ भनेर फैसला गरे होइन, त्यही के अरे त्यही अदालतले त्यो तिर्न पर्दैन भनेर फैसला गर्ने।
एनसिएल हो हो नि, हो नि।
आज त्यो 62 अरब रुपियाँ त्यो राजस्व उठेर 62वटा उद्योग खोलिदिएको भएदेखि 5-5 हजार युवाले रोजगारी पाउँदा कति हजारले पाउँथे।
त्यतापट्टि चाहिँ ध्यान किन नगयो होला कि हाम्रा नेताहरूको?
यी सक्न आएका पश्चिमाले हराएको छ, देश असफल बनाइदिने। असफल बनाइसकेपछि के हो त भने अब यो संयुक्त राष्ट्रसङ्घको नियम कानुन अनुसार पनि छिमेकी राष्ट्रहरूले लिन पाउने, छिमेकी राष्ट्रले भनेपछि असफल भएपछि अहिले जस्तै नागरिक काण्ड हेर्नुहोस् न, नागरिक काण्ड किन विदेशीलाई बनाइरहेको छ, कतिसम्म घमण्डी छन् यिनीहरू भन्ने कुरो हामीले उदाहरण दिएर भन्दाखेरि भन्नु न, अहिले तपाईँको त्यहाँ चाहिँ के गरियो त भने के अरे जब उनीहरूले त्यत्र बुँदाहरू राखेर त्यो 16, 17, 18वटा बुँदा लगेर राखिसकेपछि होइन अब राष्ट्रपतिले यसलाई पठाइहालिन्, दोस्रोचोटि एउटा भए पनि संशोधन गरेर घटाएर पठाउँ भन्दा पनि त हुन्थ्यो नि त, हुबहु जस्ताको तस्तै पठाउने भनेर भन्ने कति घमण्डी छ यिनमा हेर्नु। त्यसले गर्दाखेरि त्यो नागरिक भनेको विदेशीका लागि, नेपालीलाई के हो त के अरे के टोली खटाएर काम गर्नलाई अहिले पनि छँदैछ नि। त्यस कारणले के भइरहेछ भने विदेशी चाहिँ भोलि 1 करोड जति विदेशीले नागरिकता पाइसकेपछि नेपाल चाहिँ तपाईँको के भने भारतमा गाभ्ने कि नगाभ्ने जनमत सङ्ग्रह गरौँ भन्ने दिन आउँछन्। अनि जनमत सङ्ग्रह आउँदाखेरि चाहिँ अब विदेशीको नागरिक बढी भइसकेपछि उनीहरूले के गर्छन् भने बहुमतले त पास गर्यो, अब 2/3 पास गरेपछि भारतलाई बुझाउने नबुझाउने त नेपाल, यो दिन आइसकेको छ। त्यसले गर्दाखेरि यसमा धेरै सक्रिय धेरै कुरा आइरहेछ कि भित्रभित्र यिनीहरूको रणनीति कसरी यो देशलाई फेल गरौँ भनेर
यो नेताहरूको कुरा भनेर बुझिँदैन, बुझिसक्नु छैन।
बुझिसक्नु छैन।
तर अब अहिले जुन महानगरपालिका युवा मेयर साहब छ उहाँको गतिविधिलाई चाहिँ यहाँलाई चित्त बुझ्दो लागेको छ अहिलेको अवस्था है।
यो त कति गर्नु यो भने मैले भगवान् हो, उहाँ त उहाँ विष्णुले पठाएको जस्तो लाग्न थालिसक्यो कि मलाई त अहिले त नि यति राम्रो हो भने यो कहाँबाट त्यो भगवान्ले जन्माइदिनु भएछ। र अब यस्ता चाहिँ तपाईँहरू जस्तो युवा सबै लागिदिनु भने नेपाल अहिले पनि सुध्रिने समयमा जान्छ
ल त्यसो भए उहाँलाई सल्लाह सुझाव दिनुहोस्, के भन्नुहुन्छ अन्त्यमा मेयर साहबलाई?
होइन। उहाँलाई यी कामहरू निरन्तरता गर्दै जानुपर्छ। यस्ता के भनेदेखि यी अदालत सदालत यिनीहरूले अहिले स्टेज अर्डर दिइरहेका छन् नि, यी भनेका के हुन् त भनौँ भने पार्टीका, मैले अघि पनि भने दोहोऱ्याएर, पार्टीका मा सेटिङ भएका मान्छे अहिले पुलिसमा जानुहुन्छ भने एउटा उजुरी लिएर पुलिसमा गयो, एउटा सर्वसाधारण भनौँ भने कुन पार्टीको हो भन्छ र पुलिसले हेर्दैन। अनि तपाईँ न्यायालयमा गयो भने कुन पार्टीको न्यायाधीश छ? उदाहरणका लागि सपना मल्ल के हो त भनेदेखि हिजो माननीय पनि थिइन्, आज ऊ के अरे एमालेको न्यायाधीश छन् त्यहाँ। अब त्यहाँ मुद्दा उनको फाटो पुग्यो भने आफ्नो पार्टीलाई जिताइदिन्छ। यो अवस्थाले देशलाई के ल्यायो? यो निरुत्साहित गर्नुपर्छ यस्तो व्यवहारहरू। त्यसको लागि के हो त भने बालेनजी, हे भगवान् तपाईँ त्यो सक्रिय भएर लाग्नुहोस्, तपाईँलाई सम्पूर्णले चाहिँ भगवान्ले नै साथ दिन्छन् भाइ हो, रक्षा गर्छ धर्मले भनेर लेखेको छ भागवतमा पनि। रक्षा केले गर्छ भने आपत पाल्दाखेरि धर्मले गर्छ, नेताले गर्दैन। नेता त भने नि म तपाईँको चारधाम घुम्न गएको, चारधामबाट आउँदाखेरि बेलुका साँझ साँझमा तपाईँको त्यो शारदा बाँधमा आइपुगेँ। हामी 8-10 जना थियौँ। भरे त्यो शारदा बाँधमा आइसकेपछि पानीको बहाल बढेर आएको थियो कर्णाली हाम्रो गण्डकी नदीमा, अनि त्यो रातो बत्ती बलेको रहेछ।
शारदा त महाकाली होला।
हजुर हजुर, महाकाली हजुर। अनि यो तपाईँको पानीको त्यो रातो बत्ती हरियो बत्ती बलेपछि मात्रै जान पाउनुहुन्छ भनेर इन्डिया पुलिसले रोक्यो। रोकेपछि मैले एकछिन छलफल गरेँ, ए बाबा हामी त्यो पारी गरेर बस्छौँ नि त भनेको, मिल्दैन जान भनौँ। अनि त्यो छेउमा एउटा माडेर त पसल गरेर बस्यो, यसरी हात हल्लायो। अनि उहाँ गएपछि के भन्छ भने देखिस् यहाँबाट 27 किलोमिटर आगे नेपाल भूमि आयो भन्छ उसले। माधव नेपाल, झलनाथ खनाल, केपी ओली, उसले कति छिटो भन्छ हामीलाई भन्न आउँदैन यी नेताको नाम। अनि त्यहाँबाट गिरिजा प्रसाद कोइराला फरर भनेर यिनले बेचेर आज 27 किलोमिटर आगे नेपाल भूमि थियो, त्यो बेचे। आज तँलाई हाम्रा सेनाले रोके, तेरो देशको नि ऊ त घुम्ती पसलमा जा त 500 रुपियाँ दिन्छु नागरिक पाइन्छ भनेर भन्नु मलाई त्यहाँ कति मुटु दुःख होला राज्यलाई, त्यस्तो राज्यको त्यस्तो कुराहरू गर्नु।
नेपाली भूमि इन्डियाले अतिक्रमण गरेको भूभागमा बसेको इन्डियनले तपाईँलाई त्यसो भनौँ।
हजुर भनौँ 27 किलोमिटर नेपालको भूमि चाहिँ 27 किलोमिटर आगे छ।
सतलजसम्म छ भनेर उसले मलाई तोकेर चिया पसलमा भन्यो।
ल भनेपछि अब चाहिँ केही हुन्छ भन्ने यसलाई आश लागेको छ होइन त?
हजुर हजुर, अब चाहिँ केही हुन्छ कि भन्ने एउटा चाहिँ मलाई चाहिँ के अरे र यो मेरा छोरा नातिहरू तपाईँहरू जस्तो युवा युवतीहरूले यो देशमा सुखले गरी खान पाए हुन्थ्यो तपाईँहरूले भने हामीलाई त के मर्ने बेला भएको छ, बुढेसकाल लागेको मान्छे, हामीले तपाईँहरूको रक्षाका लागि होस् भन्ने मात्रै भन्नु, कुनै पनि शर्त छैन।
हस् हस् बुवा, हस्, धन्यवाद धन्यवाद।
जय होस् है त।
ल।
बानेश्वर बेसमेन्टमा पार्किङ देख्नु भयो भने तपाईँले
हजुर, होइन, कसैलाई काखा कसैलाई पाखा गरे जस्तो भयो नि त यो।
कसैलाई हुँदैन, ढुक्क हुनुहोस्।
होइन, यहाँ चाहिँ नि के हो त, तपाईँलाई नपत्या हो त व्यापारीहरूले, साथीहरूले, धन्दा सेठहरूले?
कानुन सबैलाई अनि भनेका छौँ भनेर तपाईँको कुरा राख्दाखेरि अब तपाईँको एकछिनपछि हेर्नुहोस् न, एकछिनपछि फेरि आएर खेद्नुहोस्, बुझ्नु भएन?
हजुर,
हामीले सबभन्दा पहिल्यै बानेश्वर चोकबाट, यो मेरो जन्मथलो पनि यही हो, सबैभन्दा फर्स्ट,
हजुर, होइन, तपाईँले सात फन्को मारिसक्नुभयो काठमाडौँ उपत्यका महानगर, तर संसद भवनको गेटको चाहिँ तपाईँले किन सक्नु भएन यसलाई?
सबभन्दा यो फर्स्ट सुन्नुहोस् सुन्नुहोस्, संसद भवनको गेट अगाडि त सबैभन्दा पहिलो बेसमेन्ट पार्किङ खोलेको छ भने बानेश्वर प्लाजामा, उहाँ पर चाहिँ एकताल गएर खेद्नुहोस् त, कहाँ एक ठाउँमा, अब सबै ठाउँमा खुल्छ, त्यहाँ पनि बिस्तारै खुल्यो, यहाँ पनि बिस्तारै खुल्छ, त्यहाँ भोलि खुल्छ, अर्को ठाउँमा पर्सि खुल्छ, खुल्दै जान्छ।
होइन, त्यहाँ एक ठाउँमा खोल्नुभयो नि त, तर यो मुख्य ठाउँमा, हजुर,
तपाईँले अब बाइकै बाहिर देख्नुहुन्न, त्यो अवस्था छ। त्यसैले गर्दाखेरि कसैलाई काखा पाखा गरिँदैन, तपाईँ ढुक्क हुनुहोस्।
होइन, आज डोजर के संसद भवन पनि छिर्ने हो त भित्र?
होइन, त्यो त्यतातिर नजाउँ, संसद भवनतिर छिर्दैन, जाँदा छिर्छ, यही बानेश्वरको ठ्याक्कै अपोजिट रोडमा छिरिरहेको छ।
हजुर हजुर,
अहिले त्यसलाई पनि त्यसरी नै मानौँ, जो नियमभन्दा विपरीत छ नि त्यसलाई कसैलाई छोडिँदैन।
भनेपछि डराउँदैन महानगर, डराउँदैन।
महानगर डराउने भए किन यत्रो काम गर्नु पर्थ्यो र?
हजुर,
यो त सबै प्रश्न तपाईँहरूकै मिडियामा दिन प्रतिदिन आएको छ, यो पनि सोध्ने क्वेसन हो र? यस्तो पनि क्वेसन सोध्छन्।
तर हजुर, तर जस्तो
यत्रो आफ्नै मिडियामा, गोल्डन टिभीमा यत्रो मिडियामा हालेर दैनिक नगरपालिकाले के गर्यो भने अघि भर्खर जय नेपाल भनेर स्यालुट शुद्ध गर्ने, अनि अहिले आएर त्यस्तो क्वेसन सोध्ने, थाहा पाइपाई पनि यस्तो सोध।
होइन, तपाईँको अवैध संरचनाहरू भत्काउने चाहिँ नि डोजरले आज गाडी हान्यो अरे नि त यहाँनिर, त्यस्तो गुनासो आएको छ।
त्यो त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा नभएको कुरामा मैले बोल्नु पनि हुँदैन।
के हो त यो? गाडी त हान्नु पाइएन नि त। होइन, गाडी त हान्नु पाइएन नि त सुन सर, यहाँ गुनासो आइरहेछ।
कहाँ गाडी हानेर त्यो अब गुनासो को कोले कहाँ कहाँले अहिले गाडी हान्यो भन्ला नि, एकछिनमा ट्याक्सी हान्यो होला नि, एकछिनमा बाइक हान्यो भन्ला नि, एकछिनमा अहिले तपाईँहरू एकजनाले मैले खिच्न पाइनँ भनिदिनु होला, अनि त्यतातिर म कहाँ लाग्छु त?
होइन, अलि अराजक भएको हो त महानगर भने, गाडी त हान्नु पाइएन नि।
महानगर अराजक छैन, महानगरपालिका अगाडि बढेर काम गरिरहेको छ, पछाडि पनि सम्झाउँछ, पछाडि काटिरहेको छ, त्यहाँ मजाले तपाईँ त्यतातिर बरु हेर्नुहोस्,
भनेपछि महानगर अगाडि बढ्यो कि बढ्यो?
पछाडि हट्दैन।
तपाईँहरू दसैँ मान्नुहुन्न,
दसैँ त चाडपर्व हो, किन नमान्नु, दसैँ चाडपर्व सबैलाई मान्न दिइरहेको छौँ।
अनि तर अरूलाई मान्नु दिनु पर्यो नि त तपाईँहरू मान्ने भएपछि भोलिदेखि लाग्यो नि त दसैँ त
रम जम्का साथ दसैँ अफर भनेर उहाँ हेर्नुहोस् न, माथि हेर्नु न, शुभकामना दसैँ तथा शुभकामना दीपावली 10% डिस्काउन्ट अफर भनेको छन्, देख्नु भएन?
है।
यत्रो अगाडि छ।
होइन, तपाईँहरूले अरूको बिल्लीबाट बनाएर नि आफू चाहिँ मस्तले दसैँ मान्न त पाइएन नि त।
होइन, यस्तो कसैको बिल्लीबाट बनाएको छैन, कोही उपचार नपाएकाहरूलाई हामीले उपचार दिएका हौँ।
होइन, यहाँ चटपटे पानीपुरीवालाहरू, वर्कसपवालाहरू रोइरहेका छन् आज।
चटपटेको कुरा नगर्नुहोस् न, फेरि नियमभन्दा विपरीत गएका कुराहरूलाई हामीले ट्र्याकमा ल्याउन खोजेको, हाम्रो कुरा त्यति मात्र हो।